एक एक गर्दै नम्बर घटेका थिए। एन्ड डेमन वाइटले मिस्टेक गरे भनौँ अथवा उनी आउनु पर्ने नै थियो, रिस्क अप्रोच लिनै बाध्यता उनको लागि बन्न पुगिसकेको थियो। ग्यान्टे माथिल्लो एरियाबाट आउनेवाला छन्। 1 on 1 1को सिचुएसन बनिसकेको छ। प्लेयर जतिजना लबीमा भए पनि सबै टिमको लागि चाहिँ एक एकजना मात्र प्लेयर सर्भाइभिङको रूपमा रहेका थिए। एन्ड टिम एक्सट्रिमलाई वाइप गरे सँगसँगै अब पनि हाम्रो लागि नयाँ टिम आउनेवाला छ चिकन डिनर निकाल्नको लागि। के ग्यान्टे क्लच गर्न पोसिबल छ त? 1v3 किङको प्लेयर्सहरू तिनैजना उठ्ने जस्तो सिचुएसन मैले यहाँ देखिसकेको छु। थ्री म्यान फेरि पनि ब्याक हुन्छन् भने एकताको लागि क्लच गर्ने मुस्किल सिचुएसन चाहिँ बन्न पुग्छ होला। तर पनि कन्फिडेन्ट छ। ग्यान्टेको तर्फबाट पनि राम्रो कन्ट्रिब्युसन हामीले देखिराखेको थियो। अझ च्यान्टे भएको भए त अझै बढी चान्सेस रहन सक्थ्यो कि टिमको लागि। एन्ड बुगारीको तर्फबाट एउटा नेट कुक हुँदैछ, सायद उनलाई पोजिसन थाहा छ कि यहाँ।
ओके, एउटा नेड आयो भने घ्यान्टेको साइडबाट एउटा नेड आयो भने पुरै खानदान गायब रहनेवाला छ किङ्सको टिमले। एन्ड then सायद हिजोपछि आज पनि एउटा म्याच जान पायो उनको पकेटबाट खुसेर अरू कसैले। हिजो पनि क्लच भएको थियो 1v4, so आज 1v3 clutch देख्न पाइन्छ र घ्यान्टेको नर्भ हामी आएनेवाला छ। डेमन वाइटी अगाडि गइसकेका छन्। I think सायद घ्यान्टेले आफ्नो पोजिसन दिइसके, सर्ट लिइसकेका थिए उनले, तर ड्यामेज पनि डिल गरेको थियो। एउटा नक निकाले कि हामी फेरि विटनेस गर्नेवाला छौँ वान।